नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। संसद पुनर्स्थापना सम्बन्धी सबै रिट एकैसाथ राखेर सुनवाई हुने, सरकारले गर्यो राजनीतिक दलको कार्यालय अनुगमन, मुलुक निर्वाचनमय हुँदै गएको दावी। कुलमान घिसिङले सार्वजनिक गरे 100 दिनको कार्य विवरण, चुनावको उम्मेदवारी दिने बेला राजीनामा दिने संकेत, सम्पत्ति सार्वजनिक नगरेकोमा प्रधानमन्त्री कार्यालयसँग असन्तुष्ट। क्रिसमस बिदाले यो साताको आज अन्तिम सेयर कारोबार, सामान्य अङ्कले नेप्से परिसूचक बढ्दा 3 अर्ब 22 करोड रुपैयाँको किनबेच। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका संशोधन सहित पारित, जापानमा हुने 20औं एसियाली खेलकुदमा नेपाल सहभागी हुने। र बंगलादेशमा भारत विरोधी भावना बढेपछि दुई देशबीचको सम्बन्ध तनावपूर्ण, दुवै देशद्वारा एक अर्काका कूटनीतिक नियोगको सुरक्षालाई लिएर आपत्ति। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै कांग्रेसका 57 र अन्य दलका 3 गरी 60 निवर्तमान सांसदले दायर गरेको पूरक रिट निवेदनलाई सर्वोच्च अदालतले पहिले दर्ता भएका 8 रिटसँगै राखेर अर्को सुनवाई गर्ने आदेश दिएको छ। अदालतको संवैधानिक इजलासले सबै निवेदकलाई समावेश गर्ने निर्णय गर्दै राष्ट्रपति कार्यालय, प्रधानमन्त्री र सभामुखसँग प्राप्त लिखित जवाफलाई पनि समीक्षा गर्नेछ। ऊर्जा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले प्रतिनिधि सभा चुनावका लागि मनोनयन दर्तासम्म राजीनामा दिने सम्भावना रहेको बताएका छन्। उनले वैकल्पिक शक्तिसँग मिलेर चुनावमा जाने र आफ्नो सम्पत्ति विवरण बुझाइसकेको बताए। जेनजी आन्दोलन जाँचबुझ आयोगले गृह सचिव गोकर्णमणि दुवाडी, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ, प्रज्यू छबिलाल रिजाल र राष्ट्रिय अनुसन्धान विभागका हुतराज थापाको विदेश यात्रा र उपत्यका छाड्न नपाउने निर्णय फुकुवा गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको स्थिति भने यथावत राखिएको छ। उज्यालो नेपाल पार्टी र सर्वोदय पार्टीले प्रतिनिधि सभा चुनावमा संयुक्त सहभागिता गर्ने र उज्यालो नेपालको चुनाव चिन्ह बलेको चिम प्रयोग गर्ने सहमति गरेका छन्। राजधानीमा बुधबार आयोजित पत्रकार सम्मेलनमा दुवै पार्टीले सहमति सम्बन्धी जानकारी दिएका हुन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले राष्ट्रपति रामचन्द्र पौडेललाई 13 बुँदे ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा वर्तमान सरकार भङ्ग गरी सर्वपक्षीय सरकार गठन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था र संविधान पुनर्लेखन सम्बन्धी माग समावेश छ। राहदानी विभागले आवश्यक व्यक्तिलाई 2 कार्यदिनभित्र राहदानी उपलब्ध गराइने जनाएको छ। हालसम्म 3,96,000 थान राहदानी छपाई भइसकेको छ। अन्तरिम अवधिका लागि कुल 7 लाख थान राहदानी उपलब्ध गराउने निर्णय भएको विभागले जानकारी दिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 1.37 अङ्कले बढेर 2585.87 बिन्दुमा पुगेको छ। 334 कम्पनीको 72,24,917 किता सेयर 62,768 पटक खरिद बिक्री हुँदा 3 अर्ब 22 करोड 46 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। क्रिसमस डेका दिन बिहिबार सेयर बजार बन्द रहने भए पनि आरटिजिएस सञ्चालन जारी रहनेछ। मन्त्री बनेको 100 दिन पुगेको अवसरमा कुलमान घिसिङले 101 कामको सूची सार्वजनिक गरे। कसैले भने दमदार सुरुवात, कसैले भने पुरानै कामलाई नयाँ प्याकेज। 100 दिनमा रुग्ण आयोजनाको ठेक्का तोडिए, विद्युत बक्यौता किस्तामै सही उठ्न थालेको जस्ता विषय कामको फेहरिस्तमा समावेश छन्। तर जनताको चासो एउटै छ, अब के साँच्चै काम अघि बढ्छ त? कागजमा होइन सडकमा, बिजुलीको बिलमा र अलपत्र आयोजनामा परिवर्तन देखिन्छ कि देखिँदैन?
कुलमानको 100 दिनको मन्त्रालय यात्रा, तोडिए रुग्ण आयोजनाका ठेक्का, विद्युत बक्यौता उठ्दा के पाउला आयोजनाहरूले निरन्तरता? जेनजी आन्दोलनपछि बनेको सरकारलाई धेरैले संक्रमणकालीन भनेर हेरे। मन्त्रीहरू आए, केही बोले र गएका उदाहरण नेपालमा कम छैनन्। यस्तो पृष्ठभूमिमा तीनवटा शक्तिशाली मन्त्रालय सम्हालेका कुलमान घिसिङले सार्वजनिक गरेको 100 दिनको 101 कामको सूचीले स्वाभाविक रूपमा ध्यान तानेको छ।
जेनजी आन्दोलनबाट हामी आएका छौँ र यसलाई हामी कुनै पनि बहानामा सुशासनको विषयमा हामी तलमाथि गर्न सक्दैनौँ। त्यो विषयमा हामी अहिलेसम्म काहीँ पनि कुनै पनि ठाउँमा सुशासनको विषयमा कम्प्रोमाइज गरेका छैनौँ।
तर यहीँबाट प्रशंसासँगै आलोचनात्मक प्रश्न उठाउनै पर्छ, यो सूची साँच्चै नतिजा हो कि बलियो प्रस्तुति? घिसिङले भाषणभन्दा नतिजा भन्ने नारासहित काम गरेको दावी गरेका छन्। ठूला ठेक्का तोड्ने निर्णय, बक्यौता महसुल उठाउने पहल र अलपत्र आयोजना चलायमान बनाउने प्रयास कागजमै सीमित छैनन्। 17 अर्ब बराबरका 66 रुग्ण ठेक्का रद्द गर्नु साहसिक कदम हो, तर यी ठेक्का किन यति वर्षसम्म अलपत्र परे? ठेक्का तोडिए ठिक छ, तर नयाँ ठेक्का कति छिटो लाग्छन्? कानुनी झमेलाले फेरि आयोजना वर्षौं रोकिए भन्ने जिम्मेवारी कसले लिन्छ? ऊर्जा क्षेत्रमा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठ्न थालेको कुरा सकारात्मक हो, तर यो विषय नयाँ होइन। वर्षौंदेखि थन्किएको फाइल खोलिनु उपलब्धि हो, स्थायी समाधान होइन। उद्योगीहरू किस्ता तिर्न तयार भए, तर राजनैतिक दबाव फेरि बढेपछि प्रक्रिया रोकिँदैन भन्ने ग्यारेन्टी के छ? राज्य संयन्त्र व्यक्तिमा भर पर्नु नै हाम्रो प्रणालीको कमजोरी हो। बुढी गण्डकी र माथिल्लो अरुणलाई स्वदेशी लगानीमै बनाउने घोषणा निकै लोकप्रिय सुनिन्छ, तर यथार्थ के हो भने यस्ता आयोजना केवल मोडालिटी बनाएर अघि बढ्दैनन्। लगानी सङ्कलन, कार्यान्वयन क्षमता र राजनीतिक स्थायित्व यी तिनै पक्षमा जोखिम छ। अर्थ मन्त्रालयको स्वीकृतिपछि पनि यी आयोजना कति छिटो जमिनमा देखिन्छन् भन्ने अझै खुला प्रश्न हो। कुरा गरौँ भौतिक पूर्वाधार मन्त्रालयको। यो मन्त्रालयतर्फ हेर्दा 100 दिनमा 100 किलोमिटर सडक कालोपत्रे र दर्जनौं ठेक्का तोडिएको तथ्य आकर्षक देखिन्छ, तर गुणस्तरको प्रश्न सधैँ जस्तो बेवास्ता हुन्छ। छिटो कालोपत्रे गरियो, तर त्यो सडक अर्को वर्ष बर्खामै भत्किए भने गति मात्र होइन, दिगोपन पनि विकासको मापदण्ड हुनुपर्छ। जेनजी आन्दोलनपछि क्षतिग्रस्त संरचना मर्मत र सेवा प्रवाह सञ्चालन गर्नु त सरकारको न्यूनतम दायित्व हो। यसलाई ठूलो उपलब्धि भनेर देखाउनु अलि बढी आत्मप्रशंसा जस्तो पनि लाग्छ। सङ्कट व्यवस्थापन राम्रो भयो, तर त्यो असाधारण उपलब्धि भन्दा पनि आवश्यक कर्तव्य हो। चर्चा गरौँ सहरी विकासको। सहरी विकासतर्फ बागमती सफाई, फोहोर व्यवस्थापन र करिडोर उज्यालो बनाउने काम वर्षौंदेखि दोहोरिने सूची हुन्। मन्त्री फेरिन्छन्, सूची उही रहन्छ। फरक यति हो, यसबाट गति अलि बढेको छ, तर दीर्घकालीन समाधान अझै अस्पष्ट छ। बञ्चरे डाँडामा समस्या वार्ताले समाधान भयो भनिन्छ, तर केही महिनापछि फेरि उही अवरोध दोहोरिँदैन भन्ने भरोसा कसरी गर्ने? 101 कामको सूची हेर्दा अर्को आलोचनात्मक बिन्दु पनि देखिन्छ। धेरै निर्णय प्रक्रिया, समिति गठन, अध्ययन र मस्यौदा तयारीमा सीमित छन्। नीति बनाउनु आवश्यक छ, तर नीतिको कार्यान्वयन नै नेपालको कमजोर कडी हो। 100 दिनमा बनेको नीति कति कार्यान्वयनमा जान्छन् भन्ने मूल्याङ्कन पछि मात्र सम्भव हुनेछ। घिसिङको शैली स्पष्ट रूपमा एक्सन ओरिएन्टेड देखिन्छ। यसले जनता र कर्मचारी दुवैमा हलचल ल्याएको छ, तर जोखिम पनि उत्तिकै छ। तीनवटै मन्त्रालय एकैपटक सम्हाल्नु दीर्घकालमा कति प्रभावकारी हुन्छ? के निर्णयहरू संस्थागत हुन्छन् कि व्यक्ति हटेपछि फेरि पुराना लयमा फर्किन्छन्? घिसिङका 100 दिनलाई नकार्न मिल्दैन। कामको प्रयास देखिएको छ, साहसिक निर्णय भएका छन्, तर यी सबैलाई गेम चेन्जर घोषणा गर्नु हतारो हुनेछ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले जाँचबुझ आयोग समक्ष बयान दिन सिंहदरबार नजाने अडान दोहोर्याएका छन्। बयान लिने नै हो भने भक्तपुर स्थित आफ्नै निवास गुन्डुमा आउन आग्रह गरेपछि नयाँ बहस सुरु भएको छ। आयोगले घरमै गएर बयान नलिने स्पष्ट पारेको छ। अब प्रश्न उठेको छ कि ओली बयान दिन नगए कानुनी रूपमा के कारबाही हुन सक्छ?
एमाले अध्यक्ष केपी शर्मा ओलीले जाँचबुझ आयोगसँग बयान दिन सिंहदरबार नजाने अडान दोहोर्याएका छन्। उनले बयान लिने नै हो भने आफू बसेको स्थान भक्तपुर गुन्डुमै पठाइदिन भनेका छन्। राष्ट्रपतिले प्रधानमन्त्री सहित पूर्व प्रधानमन्त्रीहरू स्वयं ओली, शेरबहादुर देउवा र प्रचण्डलाई सँगै छलफलमा राखेकै दिन मंगलबार ओलीले प्रधानमन्त्री कार्कीलाई बयानबारे यस्तो बताएका हुन्। अब प्रश्न उठ्छ, के जाँचबुझ आयोग ओलीको बयान लिन उनकै निवास गुन्डुमा पुग्छ त? हामीले केही बेर अघि नै यसबारे आयोगका सदस्य विज्ञानराज शर्मालाई सोधेका थियौँ। उनले जाँचबुझ आयोग कसैको घरमा गएर बयान नलिने, बरु सरकारलाई पक्राउ गर्न सिफारिस गर्न सक्ने बताएका थिए।
हामीले उपस्थित हुनलाई पत्र पठाउँछौँ। पत्र पठाइसकेपछि नआएपछि त हामीले नेपाल सरकारलाई अनुरोध गर्ने हो। हामीले राज्यलाई लेख्छौँ उपस्थित गराइदिनुहोस् भनेर। हामीसँग त पुलिस छैन, हामीसँग सुरक्षा संयन्त्र छैन, त्यसकारण हामीले सरकारलाई अनुरोध गर्ने हो। त्यसपछि के गर्ने भने नेपाल सरकारको काम हो, उहाँहरूले हामी कहाँ उपस्थित गराइदिनुपर्छ।
यदि आयोग समक्ष बयान दिन नगए ओलीलाई के कारबाही हुन्छ? जाँचबुझ आयोग ऐन 2026 को दफा 6 मा आयोगको अवहेलना सम्बन्धी व्यवस्था छ। त्यस अन्तर्गत आयोगको अवहेलना गरे 500 रुपैयाँ जरिवाना गर्ने उल्लेख छ। यदि माफी मागे त्यो पनि छुट दिने व्यवस्था छ। के ओली गएनन् भने साँच्चै 500 रुपैयाँ जरिवाना तिर्नेमै पर्छन्? यदि जरिवाना पनि तिरेनन् भने नि कानुनमा त्यसपछिको व्यवस्था छैन। तर दफा 4 मा आयोगको अधिकार उल्लेख छ। त्यसैको उपदफा 3 मा प्रचलित कानुन बमोजिम अदालत सरह अधिकार हुने उल्लेख गरिएको छ। सिधै आयोगले पक्राउ गर्न त सक्दैन, तर सरकारलाई सिफारिस गर्न भने सक्छ। सरकारले प्रचलित कानुन बमोजिम प्रहरीलाई पक्राउ गर्न निर्देशन दिन सक्छ। त्यसबाहेक आयोगले बयान नै दिन नआएका व्यक्ति प्रचलित कानुन अनुसार दोषीका रूपमा आफ्नो प्रतिवेदनमा उल्लेख गरेर सरकारलाई फौजदारी वा आवश्यक अभियोग लगाउन सक्छ। बयानकै लागि सरकारले पक्राउ गरेर आयोग समक्ष बुझाउन पनि सक्छ र प्रतिवेदन अनुसार कारबाही अघि बढाउन प्रचलित कानुन प्रयोग गर्न पनि सक्छ। जेनजी आन्दोलनका क्रममा मानवीय क्षति पुर्याएको आरोप पनि लगाउन बाधा पर्दैन।
कानून मन्त्री अनिल सिन्हा, सञ्चार मन्त्री खरेल र प्रमुख सल्लाहकारहरू राजनीतिक दलको पार्टी कार्यालयमा पुगेर फागुन 21 को निर्वाचन सुरक्षित, स्वच्छ र निष्पक्ष हुने आश्वासन दिएका छन्। राप्रपा, जनमत, काङ्ग्रेस र एमालेसँग भेटघाट गर्दै सरकारले सबै दलको सहभागितामा लोकतन्त्र मजबुत बनाउने प्रयास गरिरहेको छ। तर दलहरूबीच संशय र स्थान हदको विवाद अझै कायम छ। चुनाव नजिकिँदै गर्दा राजनीतिक संवाद र सुरक्षा सुनिश्चित गर्ने चुनौती सबैको नजरमा छ।
सरकारको राजनीतिक टोलीले देशभरका पार्टी कार्यालयमा दौडधुप गर्दै निर्वाचनको वातावरण निर्माण गर्ने कामलाई गति दिएको छ। कानून मन्त्री अनिल सिन्हा संयोजकत्वमा गठन गरिएको टोलीमा सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अजय भद्र खनाल पनि सहभागी छन्। टोलीले अहिले राजनीतिक दलसँग प्रत्यक्ष संवाद गर्दै फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि सरकारको तयारी र प्रतिबद्धता देखाउँदैछ। मंगलबार राप्रपा कार्यालय पुग्दा अध्यक्ष राजेन्द्र लिङ्देनसँगको भेटमा सरकारले निर्वाचनको वातावरण बनाउन पूर्ण प्रयास गरिरहेको जानकारी दिएको थियो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार सरकारी टोलीले निर्वाचनका लागि सुरक्षा र तयारी दुवै सुनिश्चित गरिएको बताएको छ। साथै राप्रपाले मुलुकलाई नवीन समझदारीको राजमार्गमा लैजानु पर्ने आफ्नो धारणा पुनः स्मरण गराएको छ। लिङ्देनले प्रजातान्त्रिक दलको रूपमा आफ्नो पार्टी निर्वाचनमा सक्रिय रहिरहने पनि प्रश्न पारे। त्यसैगरी सीके राउत नेतृत्वको जनमत पार्टीको कार्यालयको अनुगमनपछि सञ्चार मन्त्री खरेलले पार्टी कार्यालयमा पुग्दा सकारात्मक चुनावी वातावरण देखिएको भन्न भ्याए।
जनमत पार्टी चुनावको लागि तयारी अवस्थामा छ। फागुन 21मा सरकारले चुनाव गर्दैछ र अध्यक्षज्यूले हामीलाई चुनावको तयारी सरकारबाट अगाडि बढाउनुस्, हामी चुनावको लागि तयारी अवस्थामा छौँ र चुनावलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँले स्पष्ट सन्देश दिनुभएको छ।
यसअघि सोमबार सरकारी टोलीले कंग्रेस, एमाले र अन्य कम्युनिस्ट पार्टीको कार्यालयको अनुगमन पनि सम्पन्न गरिसकेको थियो। यसरी सबै राजनीतिक दलसँग संवाद गर्दै सरकार निर्वाचनको वातावरण निर्माणमा सक्रिय छ। तर पार्टीहरूबीच मतभेद अझै देखिन्छ। कंग्रेसका उपसभापति धनराज गुरुङले जेएनजी सरकारले नै निर्वाचन गर्न नदिने योजना बनाएको आशंका भन्न भ्याए। उनले निर्वाचनमा कुनै अवरोध नहुने, सबै मतदाताको अधिकार सुनिश्चित हुने वातावरण सृजना गर्न सरकार असफल भएको आरोप लगाए।
10 बुँदे सम्झौता भएको 2-3 दिनमा बकाइदा टेलिभिजनमा आउँछ, खबरदार हामी निर्वाचन भाग लिन भन्दैन, चुनाव हुन दिन्न भनेको छ। भनेपछि त्यो के कन्सपायर भइराखेको छ कि?
यता एमालेको पनि उस्तै जवाफ छ। सञ्चार मन्त्री खरेलले एमाले निर्वाचनमा भाग लिन तयार रहेको बताए, तर एमाले उपमहासचिव रघुवीर महासेठले सरकारले नै एमालेलाई निर्वाचनबाट वञ्चित गर्न खोजेको आरोप लगाए।
नेकपा एमालेको तर्फबाट उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, वातावरण बनाउनुस्, हामी निर्वाचनमा भाग लिन्छौँ।
हामी निर्वाचनको विरुद्धमा कहिले पनि न थियौँ न छौँ। तर कुरा के छ भनेदेखि नेकपा एमाले को पार्टी भनौँ न निर्वाचनमा नआओस् भनेर यो चाहना त यो सरकारकै हो।
यसैबीच सबै दलसँग संवाद कायम राख्दै सरकारले चुनावको वातावरण सुधार्न प्रयास गरिरहेको छ। प्रधानमन्त्री कार्कीले राष्ट्रपति भवनमा तीन शीर्ष नेतासँग छलफल गरे पनि कंग्रेस र केही दल अझै सशंकित देखिन्छन्। राप्रपाले नयाँ समझदारीका लागि सरकारलाई सुझाव दिएको छ। त्यसैले हालको अवस्था हेर्दा सरकार सक्रिय, दलहरू मिश्रित प्रतिक्रिया र देश निर्वाचनको तयारीतर्फ अघि बढिरहेको छ। राजनीतिक संवाद, दलको सहभागिता, सुरक्षा र स्वतन्त्र वातावरण सुनिश्चित गर्ने जिम्मेवारी सबैको नजरमा छ। निर्वाचनतर्फको यो तयारी कतिपयका लागि उत्साहजनक, कतिपयका लागि शंकास्पद छ, तर फागुन 21 को चुनाव अब टार्न नसकिने तय छ।
चुनाव नजिकिँदै जाँदा नेपालमा फेरि भू राजनीतिक हल्ला चर्किएको छ। चीनपछि अमेरिकाले पनि आफ्ना राजदूत फिर्ता बोलाउने निर्णय गरेपछि राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। तर तथ्य के भन्छ भने चिनिया राजदूत कार्यकाल पूरा गरेर फर्किँदै छन् भने अमेरिकी राजदूत ट्रम्प प्रशासनको नियमित कूटनीतिक निर्णय अनुसार स्वदेश फर्कन लागेका हुन्। वास्तविक कारणभन्दा गलत व्याख्याले बहस तातेको छ।
नेपालमा उल्कै भयो भन्न कसैले छाड्दैन। आम बुझाइदेखि देशका अगुवासम्मले हौवा फिजाउन बाँकी राख्दैनन्। अझ भूराजनीतिका गफले तर्साउन खोज्ने विज्ञ र नेताको कमी छैन। हामी चर्चा गर्दैछौँ एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुक लगायतमा लेखेको एउटा स्ट्याटसबारे। मंगलबार महासचिव शङ्कर पोखरेलले लेखे, नेपालको भूराजनीति निकै संवेदनशील अवस्थामा रहेको संकेत प्रमुख शक्ति राष्ट्रका राजदूतहरूको एकसाथ फिर्तीको योजनाबाट बुझ्न सकिन्छ। एमाले महासचिव पोखरेलले किन त्यसो भने? पृष्ठभूमिमा जाउँ। हालै चीनले नेपालका लागि आफ्ना राजदूत छन सोङलाई फिर्ता बोलायो। त्यसको जानकारी परराष्ट्र मन्त्रालयलाई पहिले नै दिइएको थियो। उनी सरकारको एउटा विभागको महानिर्देशकका रूपमा बढुवा भएका छन्, त्यसैले उनी यहाँबाट फिर्ता बोलाइएका हुन्। हुन त उनको कार्यकाल 3 वर्षको थियो, तर अघि नै बढुवा भएकाले समय अगावै फिर्ता हुँदैछन्। उनले कूटनीतिक भेटघाट पनि गरिसकेका छन्। त्यस लगत्तै अमेरिकाले पनि नेपालका लागि आफ्ना राजदूत डी थम्सनलाई फिर्ता बोलाउँदैछ। अमेरिकाले नेपालका लागि मात्र होइन, अरू 29 देशका राजदूत फिर्ता बोलाएको छ। त्यसको जानकारी तत्तत सरकारहरूलाई दिइसकेको छ। बाइडेन प्रशासनले नियुक्त गरेका यी राजदूतलाई ट्रम्प प्रशासनले एकमुष्ट फिर्ता बोलाएको हो। ट्रम्प प्रशासनले अमेरिकी पहिलो नीति अपनाएको छ र आफू निकटलाई नै राजदूतका रूपमा पठाउनेछ। यो यथार्थलाई रत्तीभर ध्यान नदिएर एउटा प्रमुख दलका प्रमुख नेताले गरेको हचुवाको टिप्पणीको कूटनीतिक वृत्तमा मात्र होइन, आम रूपमा पनि आलोचना भइरहेको छ। चुनाव नजिकिँदै जाँदा नेपाल फेरि एकपटक भू राजनीति शब्दको हल्लामा फँसेको छ। यसपटक विषय बनेको छ शक्ति राष्ट्रका राजदूतहरू एकपछि अर्को गर्दै स्वदेश फर्कनु। चीनका राजदूत छन सोङको विदाई भइसकेको छ। अब अमेरिकाका राजदूत डिन आर थम्सन फर्कने तयारीमा छन्। यही दृश्य देखेर कतिपय राजनीतिक नेताहरूले निष्कर्ष निकालिसके, नेपालको भू राजनीति अत्यन्त संवेदनशील मोडमा पुगेको छ। तर प्रश्न उठ्छ, साँच्चै हो त कि फेरि हामीले सामान्य कूटनीतिक प्रक्रियालाई अनावश्यक राजनीतिक रङ लगाएका हौं? पत्रकार, कूटनीतिक विश्लेषक र सामान्य पाठकसम्मले उनलाई एउटै प्रश्न सोधे, के महासचिव पोखरेल तपाईले तथ्य बुझ्नुभयो? चीनका राजदूत कार्यकाल सकेर फर्किँदैछन्। अमेरिकाले 30 देशबाट राजदूत फिर्ता बोलाएको हो। यसमा नेपाल विशेष कहाँ छ? पत्रकार अनिल गिरीले लेखे, भूराजनीति सयौं वर्षदेखि छ, आज पनि छ, भोलि पनि रहन्छ। तर हरेक राजदूत फिर्तीलाई नेपालमाथि अन्तर्राष्ट्रिय दबाव भनेर व्याख्या गर्नु कमजोर बुझाइ हो। परशुराम काफ्लेले पनि स्पष्ट शब्दमा भने, यो नेपालको संवेदनशीलताले गराएको निर्णय होइन, ती देशहरूको आन्तरिक कूटनीतिक योजना हो। तर राजनीतिक भाष्य यति सजिलै सुध्रिँदैन, किनकि चुनाव नजिकिँदै गर्दा बाह्य शक्तिको चलखेल भन्ने कथा सधैँ उपयोगी हुन्छ। यसले असफलता ढाक्न, आफ्ना समर्थक तान्न र राष्ट्रवादी भावनामा खेल्न सजिलो बनाउँछ। यहीबीच भारतीय राजदूत नवीन श्रीवास्तवको स्वास्थ्य अवस्थालाई पनि कतिपयले अनावश्यक रूपमा राजनीतिक चस्माबाट हेर्न थाले। उनी हाइकिङका क्रममा अचेत भएर अस्पताल पुगे, मुटुको अपरेसन भयो र अहिले आराम गरिरहेका छन्। तर स्रोतहरू भन्दै हल्ला फैलाइयो, भारतीय राजदूत सक्रिय छैनन्। मानौ कूटनीतिक निष्क्रियता पनि कुनै गुप्त संकेत हो। वास्तविकता के हो भने अहिले नेपालमा तीन फरक फरक कारणले तीन देशका राजदूतको अवस्था फरक छ। चीनका राजदूत कार्यकाल पूरा गरेर फर्किँदैछन्, अमेरिकाका राजदूत नयाँ राष्ट्रपति आएपछि फिर्ता बोलाइएका छन्, भारतीय राजदूत स्वास्थ्यका कारण आराम गर्दैछन्। तर हाम्रो राजनीतिक बहसले यी तिनैलाई एउटै भूराजनीतिक थैलीमा हालिदियो। यसले के देखाउँछ? समस्या भूराजनीतिमा होइन, हाम्रो बुझाइमा छ। कूटनीति संवेदनशील विषय हो, तर त्यसभन्दा बढी संवेदनशील विषय हो राजनीतिक जिम्मेवारी। देशकै ठूलो कम्युनिस्ट पार्टीको महासचिवले सार्वजनिक रूपमा बोल्दा तथ्य, सन्दर्भ र अन्तर्राष्ट्रिय अभ्यास बुझ्नै पर्छ, नत्र आलोचना त हुन्छ नै, संस्थागत विश्वसनीयतामाथि पनि प्रश्न उठ्छ। विडम्बना के छ भने गलत व्याख्यामा पनि हो हो सही भन्नुभयो महासचिवज्यू भन्दै ताली बजाउने कार्यकर्ता पनि भेटिन्छन्। यसले समस्या झन गहिरो बनाउँछ। नेताले सिक्ने मौका गुमाउँछन्, समर्थकले सही सूचना पाउँदैनन्। निष्कर्षमा भन्नुपर्दा शक्ति राष्ट्रका राजदूत फिर्ता हुनु आफैमा अस्वाभाविक होइन। अस्वाभाविक त यसलाई जबरजस्ती नेपालमाथिको दबाव बनाएर बेच्ने प्रवृत्ति हो। चुनावको मुखमा यस्तो हल्ला तातो केक जस्तै बिक्ला, तर यसले देशको कूटनीतिक समझदारी बलियो बनाउँदैन। भूराजनीति डराएर होइन, बुझेर खेल्नुपर्ने विषय हो, नत्र हरेक राजदूतको विदाईमा हामी आफै अस्थिर देखिँदै जानेछौँ, विश्व सामु पनि, आफ्नै जनता सामु पनि।
राष्ट्रिय खेलकुद परिषदको 124औं बोर्ड बैठकमा राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका 2081 को तेस्रो संशोधन सहित पारित भएको छ। दशौं राष्ट्रिय खेलकुदसँगै पहिलो पारा राष्ट्रिय खेलकुदमा खेल संख्या र खेलाडी कोटा कार्यकारी समितिले सिफारिस गर्ने, प्रदेश तथा विभागीय टोलीलाई तयारी सम्बन्धमा पत्राचार गर्ने निर्णय भएको छ। चालु आर्थिक वर्षको वार्षिक योजना, बजेट र आन्तरिक आय व्यय पास गरिएको छ। सादो बाटोमा जेन्जी शहीद स्मृति पार्क निर्माण र अडिटोरियम हलको नाम जेन्जी स्मृति अडिटोरियम हल गर्ने निर्णय भएको छ। यस्तै जापानमा 20औं एसियाली खेलकुदमा सहभागिता जनाउने निर्णय समेत भएको छ। भारत र बंगलादेश बीच कूटनीतिक सम्बन्ध थप चिसिएको छ। बंगलादेशमा भएका हिंसात्मक प्रदर्शनका क्रममा एक युवकको ज्यान गएको घटनाले दुई छिमेकी देशबीच अविश्वास र तनाव बढाएको छ। ढाकामा विद्यार्थी नेताको मृत्युपछि भारत विरोधी भावना उग्र बनेको बीबीसीले जनाएको छ। केही सहरमा भिजा सेवा अस्थायी बन्द गरिएको छ भने उच्च स्तरीय कूटनीतिज्ञलाई बोलाएर सुरक्षा विषयमा जानकारी दिइएको छ। आगामी फेब्रुअरीको चुनावले राजनीतिक दिशा निर्धारण गर्ने भएकोले दुवै देशलाई संयम र संवाद मार्फत सम्बन्ध सुधार गर्न आग्रह गरिएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। संसद पुनर्स्थापना सम्बन्धी सबै रिट एकैसाथ राखेर सुनवाई हुने, सरकारले गर्यो राजनीतिक दलको कार्यालय अनुगमन, मुलुक निर्वाचनमय हुँदै गएको दावी। कुलमान घिसिङले सार्वजनिक गरे 100 दिनको कार्य विवरण, चुनावको उम्मेदवारी दिने बेला राजीनामा दिने संकेत, सम्पत्ति सार्वजनिक नगरेकोमा प्रधानमन्त्री कार्यालयसँग असन्तुष्ट। क्रिसमस बिदाले यो साताको आज अन्तिम सेयर कारोबार, सामान्य अङ्कले नेप्से परिसूचक बढ्दा 3 अर्ब 22 करोड रुपैयाँको किनबेच। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका संशोधन सहित पारित, जापानमा हुने 20औं एसियाली खेलकुदमा नेपाल सहभागी हुने र बंगलादेशमा भारत विरोधी भावना बढेपछि दुई देशबीचको सम्बन्ध तनावपूर्ण, दुवै देशद्वारा एक अर्काका कूटनीतिक नियोगको सुरक्षालाई लिएर आपत्ति। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।